पछिल्लो 24 घण्टामा ६९५१ जना निको हुँदा ४४७२ सक्रिय संक्रमित थपिए। मनिषा कोइराला फाउन्डेशनद्वारा स्वास्थ्य सामग्री सहयोग। कोरोना संक्रमितको उपचारमा धेरै शुल्क लिनेलाई कारबाही गर्न परिपत्र। फोटो भिडियो बिगारेर दुरूपयोग नगर्नु, कारबाही गर्छौं, प्रहरीको भनाई। निषेधाज्ञाका बेला दिउँसो भाटभटेनी खोलेपछि म्यानेजर पक्राउ। सगरमाथा आरोहण गर्नेको लाइन। मुटुमा समस्या देखिएपछि मदनकृष्ण श्रेष्ठ फेरि अस्पताल भर्ना। व्यापारीले घटाए मकैको मूल्य, किसान चिन्तित। अन्तर्राष्ट्रिय हवाई इन्धनको मूल्य घट्यो। नेवानीले घटायो भाडा। अहिलेकै केही लोभी, पापी र स्वार्थी र तिनका झुन्डहरूको कारण निराश हुनै पर्दैन, रबि लामिछानेको भनाई। घट्यो सुनको मूल्य, कतिमा कारोबार भइरहेको छ? सबै जानकारी आजको समाचारमा। महोत्तरीमा जङ्गली हात्तीको आतंक, 3 घरमा तोडफोड। आज नेप्से 0.21 अङ्कले घट्यो, 15 अर्ब 81 करोडको कारोबार। दीपावलीसम्म 80 करोडलाई निशुल्क खाद्यान्न उपलब्ध गराउने मोदीको घोषणा। दाङको एक होटेलबाट 6 जुवाडे पक्राउ, चोरी मुद्दाका 4 फरार, अभियुक्त महिला पक्राउ। काठमाडौँको सानो भर्याङ स्थित नक्कली कस्मेटिक कारखानामा प्रहरी छापा। आजदेखि भेरोसेल खोप अभियान, कहाँ गएर लगाउने सम्पूर्ण जानकारी आजको समाचारमा। गोहीको आक्रमणबाट एकजनाको मृत्यु, 16 करोडको राजस्व छलीमा 10 जना विरुद्ध मुद्दा। डुङ्गा गिटी निकासी गर्ने नीति सच्याउन प्रदेश नम्बर 1 का विपक्षी सांसदको माग। माओवादी केन्द्रले सातै प्रदेशमा पठायो स्वास्थ्य सामग्री। युट्युब च्यानल इन्फो खबरमा तपाईलाई हार्दिक स्वागत छ। आज पनि केही महत्त्वपूर्ण समाचारको साथमा म सन्तोष कठायत उपस्थित भइसकेको छु। पुरा समाचार अत्यन्तै धेरै महत्त्वपूर्ण भएकाले अन्तिमसम्म हेर्न नबिर्सिनुहोला र समाचारलाई लाइक, कमेन्ट र सेयर गर्न, साथै कुन देश, कुन जिल्ला र कुन ठाउँबाट यति बेला प्रत्यक्ष हामीलाई हेरिरहनु भएको छ उक्त कुराको पनि जानकारी गराउन नबिर्सिनुहोला। समाचारको सुरुमा कोरोना भाइरसको पछिल्लो अपडेट। पछिल्लो 24 घण्टामा कोरोना भाइरस संक्रमित हुने भन्दा निको हुने दर धेरै रहेको छ। पछिल्लो समय कोरोना संक्रमित भन्दा निको हुने दर बढी हुँदै आएको सन्दर्भमा सोमबार पनि सोही तथ्याङ्क आएको हो। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार पछिल्लो 24 घण्टामा ६९५१ जना संक्रमणबाट मुक्त भएका छन् भने ४४७२ जना नयाँ सक्रिय संक्रमित थपिएका छन्। त्यसैगरी सरकारले कोरोना संक्रमितको उपचारमा निजी अस्पतालहरूले मनलाग्दी शुल्क लिएको गुनासो आइरहेको बेला सरकारले तोकेभन्दा धेरै शुल्क लिने अस्पतालहरूमाथि कारवाही गर्न परिपत्र गरेको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको स्वास्थ्य आपतकालीन तथा विपद व्यवस्थापन इकाइ स्वास्थ्य आपतकालीन व्यवस्थापन केन्द्रले सोमबार सबै प्रदेशका सामाजिक विकास मन्त्रालय र जिल्ला प्रशासन कार्यालयहरूलाई परिपत्र गरेको हो। सरकारले 3500 देखि 15,000 सम्म शुल्क तोकेको छ। त्यसमा 50% नबढाई धेरै शुल्क लिन पाउने व्यवस्था समेत गरेको छ। सो रकमभन्दा धेरै रकम लिएमा अनुगमन गरी कारबाही गर्न परिपत्र गरेको छ। त्यसैगरी नेपाल प्रहरीको साइबर ब्युरोले फोटो र भिडियो सम्पादन गरेर दुरुपयोग नगर्न अनुरोध गरेको छ। सोमबार ब्युरोका प्रहरी वरिष्ठ उपरीक्षक नविन्द अर्यालले सूचना जारी गर्दै फोटो भिडियोलाई सम्पादन गरेर दुरुपयोग नगर्न भनेका हुन्। पछिल्लो पटक फेसबुक, टिकटक, युट्युब लगायत विभिन्न व्यक्तिहरूको फोटो भिडियो दुरुपयोग गर्दै प्रकाशन तथा प्रसारण गरेको पाइएकोमा प्रहरीको गम्भीर ध्यान आकर्षण भएको छ। कानूनले रोक लगाएका सामग्री, सार्वजनिक नैतिकता, शिष्टाचार विरुद्धका सामग्री, कसैप्रति घृणा वा देह फैलाउने उद्देश्यका साथ प्रकाशन प्रसारण गरेको पाइएमा ब्युरोले यसो नगर्न अनुरोध गरेको छ। त्यसैगरी कलाकार मदनकृष्ण श्रेष्ठ पुनः अस्पतालमा भर्ना भएका छन्। अचानक उनको मुटुमा समस्या आएपछि उनलाई शनिबार बिहान काठमाडौँको गङ्गालाल अस्पतालमा भर्ना गरिएको हो। पारिवारिक स्रोतका अनुसार उनलाई शुक्रबार रातिदेखि नै छाती दुखेको थियो। साथै ब्लड प्रेसर पनि तलमाथि भएपछि उनलाई शनिबार बिहान अस्पताल लगिएको थियो। एन्जियोप्लास्टी गरेर स्टेन्ट हालिएको पारिवारिक स्रोतले बताएको छ। उनले अहिले स्वास्थ्य अवस्था सुधार आइरहेको छ। मदन कृष्णमा कोरोना भाइरसको संक्रमण अझै पनि पोजिटिभ देखिएको छ, जसकारण पनि उनको स्वास्थ्यमा समस्या आएको हुन सक्ने डाक्टरहरूले बताएका छन्। त्यसैगरी काठमाडौँको कोटेश्वर भाटभटेनी सुपर मार्केटका म्यानेजरलाई प्रहरीले नियन्त्रणमा लिएको छ। म्यानेजर सागर गुरुङलाई प्रहरीले सोमबार पक्राउ गरेको हो। निषेधाज्ञाका बेला भाटभटेनी खोलेको आरोपमा उनलाई सोमबार दिउँसो 1 बजे पक्राउ गरिएको महानगरीय प्रहरी वृत्त नयाँ बानेश्वरका प्रहरी नायब उपरीक्षक अध्यक्ष बस्नेतले जानकारी दिएका छन्। काठमाडौँ जिल्ला प्रशासन कार्यालयका सहायक प्रमुख जिल्ला अधिकारी उमाकान्त अधिकारीको नेतृत्वमा खटिएको प्रहरी सहितको टोलीले उनलाई पक्राउ गरेको छ। त्यसैगरी बलिउड नायिका मनिषा कोइरालाले जुम्ला स्थित कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठान शिक्षण अस्पताललाई स्वास्थ्य सामग्री सहयोग गर्नुभएको छ। मनिषा कोइराला फाउन्डेसनबाट पिपिई सेट 410, चस्मा 350 थान र N95 mask 300 थान, 10,000 ट्याब्लेट डोक्सोना औषधि, रियुजेबल गाउन 60 सेट लगायत सहयोग गरिएको कर्णाली विज्ञान प्रतिष्ठान स्वास्थ्य कार्यालयले जनाएको छ। प्रतिष्ठाका उपकुलपति डाक्टर मंगल राउतको समन्वयमा नायिका कोइरालाले फाउन्डेसन मार्फत सहयोग गर्नुभएको प्रतिष्ठानले जनाएको छ। स्वास्थ्य सामग्री काठमाडौँबाट जुम्ला ल्याउन भने पनि नेपाली सेनाले सहयोग गरेको छ। प्रतिष्ठानले विपदको समयमा सहयोगी हात जोड्न थालेको बताउँदै प्रतिष्ठानले सो फाउन्डेसनलाई धन्यवाद ज्ञापन गरेको छ। कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठानले कोरोना पोजिटिभ बिरामीलाई उपचार गर्नका लागि जिल्ला बाहिर परिचालन गर्ने गरी काम गरिरहेको छ भने प्रतिष्ठानमा उपचार गर्न यसपटक सुगम क्षेत्रबाट पनि बिरामी आउने गरेका छन्। त्यसैगरी काठमाडौँ उपत्यका लगायत विभिन्न जिल्लामा कोरोना भाइरसको महामारी नियन्त्रण गर्न निषेधाज्ञा जारी छ। मानिसहरू घरभित्रै थुनिन बाध्य छन्। यसैबीच सगरमाथा आरोहण गर्नेका तस्बिरहरू सार्वजनिक भएका छन्, जसमा लामबद्ध भएर सगरमाथा चढिरहेको देखिन्छ। गत वर्ष कोरोना भाइरसको महामारीका कारण आरोहण बन्द गरेको थियो। यस वर्ष पनि चीनतर्फबाट आरोहण बन्द गरिएको छ। तर नेपाल सरकारले 409 जनालाई सगरमाथा चढ्न अनुमति दिएको छ। यसरी लामबद्ध भएर आरोहीहरू सगरमाथा चढिरहेको तस्बिरहरू केही वर्ष अघि पनि सार्वजनिक भएका थिए। यस तस्बिरकोले विश्वभरि नै चर्चा पाएको थियो। त्यसैगरी सरकारले कर्मचारी तलब 2000ले वृद्धि गरेको छ। अर्थमन्त्री विष्णु पौडेलले हाल दिएको महँगी भत्तालाई कायम गर्दै सबै कर्मचारीको तलब मासिक 2000ले बढाएका हुन्। त्यस्तै 10 लाखसम्मको बिमा तथा आवासका लागि पनि सहुलियतमा ऋण दिने अर्थमन्त्री विष्णु पौडेलले बताएका छन्। त्यसैगरी पत्रकार तथा सञ्चारकर्मी रबि लामिछानेले लेखेका छन्, अहिलेका केही लोभी पापी स्वार्थीहरू तिनका झुण्डहरूका कारण निराश हुनै पर्दैन। नागरिकमा बढ्दै गएको चेतनाको स्तरलाई देखेर हाम्रो भविष्य सुन्दर छ भन्ने कुरामा म त निर्धक्क छु। यो हाम्रो परिवर्तनका लागि रगत पसिना बगाएका केही नेताहरू कार्यकर्ताहरूले आफ्नो हक अलि बढी खोजिरहेका छन्। अब आउने पुस्ता नेताहरूले आफ्नो योगदानको मूल्य जनताबाट असुल उपरि गर्ने छैनन्। परिवर्तनका लागि हिजो आफूले बगाएको रगत र पसिनाको बदलामा आज जनताको रगत र पसिना चुस्ने छैनन्। यो देशका नेताका आसेपासेहरूले थोरै भए पनि चुरीफुरी कम देखाएको भए गणतन्त्रप्रति यति धेरै निराशा पलाउँदैनथ्यो। समय लाग्ला, मानिसको आयु र देशको आयुमा फरक छ, तर रात जति नै अँध्यारो र लामो भए पनि बिहानी आएरै छोड्छ। त्यसैगरी जिल्ला प्रशासन कार्यालय सुर्खेतले अन्य व्यक्तिलाई राउटे समुदायको बस्तीमा जान रोक लगाएको छ। राउटे युवतीमाथि यौन दुर्व्यवहार भएको भिडियो र राउटे समुदायमा पुग्न नदिन बस्तीमा प्रवेशमा रोक लगाइएको जिल्ला प्रहरी कार्यालय सुर्खेतका डीएसपी रामप्रसाद घरतीले जानकारी दिएका छन्। पछिल्लो समय राउटे बस्तीमा चहल पहल बढ्ने र भिडियो त्यो समुदायसम्म पुग्न सक्ने भएपछि अनाधिकृत व्यक्तिहरूलाई बस्तीमा जान रोक लगाएका हौं, उनले भने। त्यसैगरी मकैको उचित मूल्य नपाउँदा झापाका किसान चिन्तित बनेका छन्। कोभिड-19 महामारीका कारण सरकारले लगाएको निषेधाज्ञाको बहाना बनाएर स्थानीय व्यापारीले मकैको मूल्य घटाएका हुन्। व्यापारीले आफू खुसी घटाएको मूल्यमा निकै मकै बेच्नु पर्दा किसान चिन्तित बनेका छन्। निषेधाज्ञा लागू अघिसम्म स्थानीय बजारमा मकै प्रति क्विन्टल 2400मा बिक्री हुने गरेको थियो, तर अहिले स्थानीय बजारले प्रति क्विन्टल रु 1900 भन्दा बढी मूल्य दिएका छन्। त्यसैगरी सरकारले कोरोना संक्रमण रोकथाम तथा नियन्त्रणका लागि देशभर जारी गरिएको निषेधाज्ञाको मोडालिटी हेरफेर गर्न आन्तरिक छलफल अघि बढाइएको छ। गृह मन्त्रालयले विभिन्न मन्त्रालयका सुझाव एवं 77वटै जिल्ला प्रशासन कार्यालयहरूसँग समन्वय गरेर निषेधाज्ञालाई कसरी खुकुलो बनाउने र नागरिकको दैनिक जीवनयापनसँग क्रमशः सहज वातावरण कसरी बनाउने भन्ने विषयमा समीक्षा जुटेको हो। कोरोनाको दोस्रो लहर बढेसँगै बाँकेमा वैशाख 13 र उपत्यकामा 16 गतेबाट निषेधाज्ञा जारी गरिएकोमा जेठ 23 गतेसम्म आइपुग्दा 75 जिल्लामा विस्तार भइसकेको छ। त्यसैगरी अत्यावश्यक भनी तोकिएका र जिल्ला प्रशासनको अनुमति बाहेक सबै वस्तु, सेवा तथा अन्य यातायातका साधनहरू ठप्प छन्। गृह मन्त्रालयका प्रवक्ता जनकराज दाहालले खेतीपाती विकास, नागरिकलाई आवागमन सहज हुने गरी निषेधाज्ञा खुकुलो बनाउन सक्ने बताएका हुन्। यस विषयमा गृह मन्त्रालयले जिल्ला प्रशासन कार्यालयहरूसँग जिल्लागत वस्तुस्थिति र जोखिमबारे बुझ्ने काम गरिरहेको उनले जानकारी दिए। त्यसैगरी निगमले आइतबार राति 12 बजेबाट लागू हुने गरी हवाई इन्धनको मूल्यमा 20% कटौती गर्ने निर्णय गरेको छ। यसअनुसार अब हवाई इन्धनको मूल्य अन्तर्राष्ट्रिय प्रति किलोलिटर 715 अमेरिकी डलर झरेको छ। निगमले प्रति किलोलिटर 178 अमेरिकी डलर कटौती गर्ने निर्णय लिएको हो। निगमले हवाई इन्धनबाट पाक्षिक 1 करोड 50 लाख नाफा आर्जन गरिरहेको थियो, तर यो नाफा एलपी ग्यासमा भइरहेको पाक्षिक 50 करोड तुलनामा निकै कमजोर भएको मूल्य बढाउँदै राजी भएको हो। निगमको आइतबार बसेको सञ्चालक समितिको बैठकले कोरोनाका कारण सिर्जना भएको यो अवस्था रहुन्जेल अन्तर्राष्ट्रिय हवाई उडानको मूल्यमा बढीमा 15% मात्र नाफा राखेर घटाउने निर्णय गरेको छ। त्यसैगरी महोत्तरीको गौशाला नगरपालिका 10 विश्वकर्मा चोकमा गैराती जङ्गली हात्तीले तिनैवटा घरमा तोडफोड गरेर आतंक मच्चाएको छ। सागरनाथ वन विकास परियोजनाको वन क्षेत्रबाट हात्ती बस्ती पसेको इलाका प्रहरी कार्यालय गौशालाले जनाएको छ। घर तोडफोड गरेर नोक्सान गरेको सूचना पाउनासाथ प्रहरी टोली घटनास्थल पुगी स्थानीयवासीको मद्दतले हात्ती वनतिर लखेटिदिएको इलाका प्रहरी कार्यालय गौशालाका प्रहरी निरीक्षक विष्णु प्रदीप बस्यालले जानकारी दिएका छन्। तीनवटा संख्यामा रहेका हात्तीको समूह अहिले जंगल पसेको छ। त्यसैगरी सोमबार शेयर बजार मापक नेप्से परिसूचक 0.21ले घटेको छ। हिजो आइतबार हालसम्मकै उच्च बिन्दुमा पुगेर रेकर्ड कायम गरेको नेप्से साताको दोस्रो कारोबारका दिन आज भने ओह्रालो लागेको हो। सोमबार सुरुवातमा उच्च अङ्कले बढेको शेयर बजार केही करेक्सनसहित बन्द भएको छ। 2928 संक्रमण पुगेको बजारमा सामान्य कनेक्सन देखिएको छ। बजार 21 अङ्कले घटेर 2906.7मा बन्द भएको सोमबार 15 अर्ब 81 करोड रुपियाँको सेयर किनबेच भएको छ। वित्तीय क्षेत्रभित्रको विकास, ब्याङ्क, फाइनान्स, जीवन र निर्जीवन बिमा कम्पनी भने बढेको छ, लघुवित्त मात्र ओर्लिएको छ। त्यसैगरी काठमाडौँ महानगरपालिकाले कोरोना भाइरस कोभिड-19 विरुद्धको भेरोसेल खोप अभियान 32 स्थानबाट दिने भएको छ। जेठ 25 गतेदेखि सञ्चालन हुने खोपमा 60 देखि 64 वर्ष उमेर समूहका नागरिकले महानगरको पाएक पर्ने ओडामा खोप केन्द्रमा पुगेर कोरोना विरुद्धको खोप लगाउन सक्ने महानगरले जनाएको छ। महानगरपालिकाले 25 देखि 29 जेठसम्म खोप अभियान सञ्चालन गर्नेछ। चीन अस्पतालको दोस्रो पटक अनुदान सहयोगमा नेपालले 10 लाख मात्रा खोप प्राप्त गरेको हो। यसअघि पनि चीन सरकारले नेपाललाई अनुदान सहयोगमै 8 लाख मात्रा डोज खोप उपलब्ध गराएको थियो। सरकारले यसअघि भेरोसेल खोप 18 देखि 49 वर्ष उमेर समूहका नागरिकलाई भेरोसेल खोप दिएको थियो। यसपटक भने चीनमा उत्पादन गरिएको भेरोसेल खोपलाई विश्व स्वास्थ्य सङ्गठनले 19 वर्ष माथिका उमेर समूहले लगाउन मिल्ने जानकारी दिएको छ। नेपाल सरकारले 60 देखि 64 वर्ष उमेर समूहका नागरिकलाई खोप दिँदै आएको छ। त्यसैगरी नेकपा माओवादी केन्द्रले सातै प्रदेशमा स्वास्थ्य सामग्री पठाएको छ। पार्टी कार्यालय पेरिस डाँडामा आयोजित एक कार्यक्रमका बीच माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले प्रदेशमा लगेर वितरण गर्ने स्वास्थ्य सामग्री हस्तान्तरण गरेका हुन्। कार्यालय सचिव श्रीराम ढकालका अनुसार पार्टीका नेताहरूलाई स्वास्थ्य सामग्री पठाइएको थियो। प्रदेशमा लागेपछि पार्टी संरचनाले प्रदेश सरकारसँग समन्वय गरेर सामग्री हस्तान्तरण गर्नेछ। त्यसैगरी दाङमा एक होटलमा जुवा खेलिरहेको अवस्थामा 1 लाख बढी रकमसहित 6 जना जुवाडे पक्राउ परेका छन्। जिल्ला प्रहरी कार्यालय दाङका अनुसार घोराई उपमहानगरपालिका 15 स्थित गौरीदेव होटलमा जुवा खेलिरहेको अवस्थामा शनिबार राति 9,39,700 रुपियाँसहित 6 जना जुवाडीलाई पक्राउ गरेका हुन्। पक्राउ पर्नेमा घोराई उपमहानगरपालिका 15 निवासी 41 वर्षीय सुधीर नेउपाने र सोही ठाउँ निवासी 32 वर्षीय सन्तोष पराजुली, 45 वर्षीय प्रकाश पोखरेल र 29 वर्षीय भीम खत्री रहेका छन्। 24 वर्षीय होमराज रोका र होटल सञ्चालक 29 वर्षीय दीपक थापा रहेको जिल्ला प्रहरी कार्यालयका प्रहरी नायक उपरीक्षक तथा प्रवक्ता मुकुन्द प्रसाद रिजालले जानकारी दिएका छन्। त्यसैगरी चोरीको आरोपमा दाङ प्रहरीले 4 जनालाई पक्राउ गरेको छ। सोमबार चोरी गरी फरार रहेका 4 महिलालाई पक्राउ गरेको प्रहरीले जनाएको छ। दाङ देउखुरी अस्पतालले 2076 साल वैशाख 30 गते सामूहिक चोरी मुद्दामा 50,000 रुपियाँ नगद जरिवाना र 8 महिना 7 दिन कैद सजाय फैसला सुनाइएको फरार 4 महिलाहरूलाई जिल्ला प्रहरी कार्यालय दाङको टोलीले पक्राउ गरेको छ। त्यसैगरी चितवनको राष्ट्रिय निकुञ्जको ध्रुवबाट गोहीको आक्रमणबाट एकजनाको मृत्यु भएको छ। मृत्यु हुनेमा भरतपुर महानगरपालिका 25 का 35 वर्षीय छत्रुराम बोटे छन्। निकुञ्जका सूचना अधिकारी लोकेन्द्र अधिकारीका अनुसार आइतबार साँझबाट बेपत्ता भएको बोटको आज बिहान राप्ती नदीमा शव भेटिएको हो। राति माछा मार्ने क्रममा गोहीले बोटेलाई आक्रमण गरेको अधिकारीले जानकारी दिनुभयो। निकुञ्जमा रातिको समयमा माछा मार्नु अवैध मानिन्छ। इजाजत प्राप्त व्यक्तिले तोकिएका साधनको प्रयोग गरेर मात्रै निकुञ्ज क्षेत्रमा माछा मार्ने पाइने व्यवस्था छ। त्यसैगरी राजस्व अनुसन्धान विभागले झण्डै 16 करोड बिगो बराबरको राजस्व छली गर्ने 10 जना विरुद्ध मुद्दा चलाएको छ, जसमा एकजना भारतीय नागरिक पनि रहेका छन्। उनीहरूले भन्सार छली एवं झुट्टा तथा नक्कली मूल्य अभिवृद्धि करको बीजक प्रयोग गरी राजस्व चुहाट गरेको तथ्यको आधारमा उच्च अदालतमा मुद्दा दर्ता गरिएको विभागले जनाएको छ। झुट्टा तथा नक्कली मूल्य अभिवृद्धि करको बीजक सुनसरीको धरान उपमहानगरपालिका 12 बस्ने ग्लोबल एक्सप्रेस इन्टरनेसनलका प्रोपराइटर किशन कुमार अग्रवालले रु 4 करोड 42 लाख बिगोद बराबरको राजस्व छली गरेको विभागको अभियोग छ। त्यसैगरी ढुङ्गा गिटी उत्खनन गरी निकास गर्ने सङ्घीय सरकारको नीतिको विषय प्रदेश नम्बर 1 को प्रदेश सभामा प्रवेश गरेको छ। सोमबारको प्रदेशसभा बैठकले नेपाली काङ्ग्रेसका प्रदेश नम्बर 1 का प्रमुख सचेतक राजीव कोइरालाले चुरे दहन गर्ने उद्देश्यसहित आएको नीतिका विषयमा प्रदेश सरकारलाई बोल्न आग्रह गरेका छन्। त्यसैगरी नेपाली बजारमा आज सुनको मूल्य घटेको छ। आइतबार प्रति तोला 94,100 रुपियाँमा कारोबार भएको सुनको मूल्य आज 3,000 रुपियाँले घटेको छ। आज छापावाला सुनको मूल्य प्रति तोला 93,800 रुपियाँ कायम भएको छ। नेपाल सुन चाँदी व्यवसायी महासङ्घका अनुसार तेजाबी सुनको मूल्य 93,300 रुपियाँ भइरहेको छ। चाँदीको मूल्य पनि आज घटेको छ। चाँदीको मूल्य आज प्रति तोला 5 रुपियाँले घटेर 1,350 रुपियाँ कायम भएको छ। हवस् त दर्शकवृन्द, अहिलेलाई केही महत्त्वपूर्ण समाचारका शीर्षकहरू यति नै। हरेक दिन बिहानै ताजा अनि सत्य समाचारको लागि हाम्रो युट्युब च्यानल इन्फो खबरलाई सब्सक्राइब गर्न नछुटाउनुहोला। अहिलेलाई भने म लगायत हाम्रो सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। नमस्कार।